नमस्कार साथीहरू, आजको यस भिडियोमा हामीहरू लोकसेवा आयोगबाट लिइने प्रहरी जवान पदको सामान्य ज्ञानको प्रश्नपत्रको सेटको बारेमा हेर्न गइरहेका छौँ। क्वेसन नम्बर 1 मा रहेको छ, प्रहरी जवान पदको लागि दरखास्त फारम भर्न कति वर्ष ननागेको हुनुपर्दछ? प्रहरी नियमावली आचार सम्बन्धी परिच्छेदमा नेपाल प्रहरीले पालना गर्नुपर्ने कतिवटा आचरणहरूको उल्लेख गरिएको भएको छ? प्रहरी जवानमा कति प्रतिशत पद खुल्ला प्रतियोगिताबाट भर्ती गरिन्छ? नेपाल प्रहरीको दर्जानी चिन्ह खुकुरी डन्डा क्रस र दुईवटा ताराले कुन पदको सङ्केत गर्दछ? प्रहरी दिवस कहिले पर्दछ? प्रहरी जवान हुन न्यूनतम उमेर कति वर्ष उमेर पुरा गरेको हुनुपर्दछ? ट्राफिकको हरियो बत्तीले के जनाउँछ? खुकुरी डन्डा क्रस र 3 तारा प्रहरीको कुन दर्जाको प्रहरी कर्मचारीले प्रयोग गर्दछन्? र त्यस्तै गरी क्वेसन नम्बर 9 मा नेपाल प्रहरीको राजपत्र अनङ्कित द्वितीय श्रेणीको दर्जा कुन हो? क्वेसन नम्बर 10 मा नेपालको वर्तमान संविधानमा प्रहरी सम्बन्धी व्यवस्था कति धारामा रहेको छ? क्वेसन नम्बर 11, ट्राफिक लाइट हरियो बल्दा सवारी चालकले के गर्नुपर्दछ? क्वेसन नम्बर 12, जेब्रा क्रसिङ भन्नाले के बुझ्नुहुन्छ? क्वेसन नम्बर 13, तलका दर्जाहरूमा सबैभन्दा जुनियर हो। क्वेसन नम्बर 14, बुटवल स्थित नेपाल प्रहरीको प्रदेश प्रहरी तालिम केन्द्रमा प्रमुख व्यक्ति कुन दर्जाको रहने प्रावधान छ? क्वेसन नम्बर 15 र अन्तिम प्रश्न रहेको छ, प्रहरी नियमावली 2071 को कतिौँ नियममा प्रहरी कर्मचारीको काम, कर्तव्य र अधिकार बारेमा उल्लेख गरिएको छ? साथीहरू, यी क्वेसनको सेट आफैले प्र्याक्टिस गर्नुहोला र यदि क्वेसनको सेटको एन्सर नआएमा, कुनै पनि नआएको एन्सरको मलाई फेसबुक पेजमा म्यासेज गर्नुहोला। फेसबुक पेजको लिङ्क यस भिडियोको डिस्क्रिप्सनमा रहेको छ र अहिलेसम्म पनि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। हस् त, धन्यवाद।